तत्कालीन जिल्ला पञ्चायत उदयपुरले हालको त्रियुगा नगरपालिका र कटारी नगरपालिकामा टाउन प्लानिङका लागि जग्गा छुट्याएर बिक्री गरिएका घडेरी पास गर्न ढिलाइ भएपछि सम्बन्धित उपभोक्ताहरू मर्कामा परेका छन्। बिक्री गरिएका घडेरीहरू पास गर्ने काम रोकिएपछि उपभोक्ताले सङ्घर्ष समिति गठन गरेर पास गरिदिन दबाब दिइरहेका छन्। गाईघाट कटारी मुर्कुची टाउन प्लानिङ समस्या समाधान व्यवस्थापन समितिका अनुसार टाउन प्लानिङका 429वटा घडेरीमध्ये 325 घडेरी मात्र पास भएका छन्। गाईघाटमा 20 बिघा 12 कट्ठामा वितरण गरिएको घडेरीमध्ये 304वटा जग्गाधनी प्रमाण पूर्जा सम्बन्धित व्यक्तिलाई उपलब्ध भइसकेको र 125वटा घडेरीको पूर्जा प्राप्त हुन बाँकी रहेको सङ्घर्ष समितिले जनाएको छ।
हामीले न्यायोचित रूपले हामीले चाहिँ हाम्रो माग दाबी गरेका छौँ। यसमा कुनै अन्यथा तलमाथि अथवा त्यो हामीले गरेको खण्डमा हामीले नेपालको कानुन, प्रचलित कानुन अनुसार हामी त्यो चाहिँ सुहाउँला बुझाउँला। हामी त्यो पनि एउटा सङ्घर्ष समितिको भएको हैसियतले हामी त्यो पनि प्रतिबद्ध भएर नेपाल सरकारसँग चाहिँ त्यो सहजीकरण प्राप्तिको लागि नेपाल सरकारसँग चाहिँ सहजको लागि हामीले चाहिँ समन्वयको भूमिका पनि हामीले निर्वाह गर्न खोजिरहेका छौँ।
तत्कालीन अवस्थामा जिल्ला पञ्चायतले सगरमाथा अञ्चलाधीश कार्यालयबाट सहमति लिएर कटारीमा बजार बसाउन टाउन प्लानिङको योजना बनाइएको थियो। यसका लागि भारतबाट इन्जिनियर ल्याएर प्लानिङ समेत गरिएको थियो। सङ्घर्ष समितिका सहसंयोजक प्रकाश थापाका अनुसार कटारीमा वितरण गरिएका घडेरीहरूमध्ये 104वटाको पुर्जी वितरण हुन बाँकी छ।
उदयपुर जिल्ला तत्कालीन जिल्ला पञ्चायत उदयपुरले सगरमाथा अञ्चलाधीश कार्यालयबाट स्वीकृति प्राप्त गरी अनुमति लिई कटारी बजारमा टाउन प्लानिङ विस्तार गर्ने योजना चाहिँ तत्कालीन जिल्ला पञ्चायतका सभापति एवं यस स्थानका यस कटारी का स्थानीय भद्र भलाद्मीहरू बुद्धिजीवीहरूको रोबरमा चाहिँ यहाँ कटारी बजारमा एउटा व्यवस्थित बजार बनाउने उद्देश्यका साथ यहाँ टाउन प्लानिङको सुरुवात भएको हो।
जग्गा नामसारी हुन नसक्दा जग्गा धनीहरू आफ्नो अचल सम्पत्ति उपभोगबाट वञ्चित भएका छन्। घडेरी आफ्नो नाममा दर्ता नभएका कारण व्यापार व्यवसायका लागि बैङ्कमा धितो राख्न समेत जग्गा धनीहरूले पाएका छैनन्।
व्यवसायले ब्याङ्कबाट लिएर तपाईँको 2 करोड 4 करोड रुपियाँ पैसा लिएर लगानी गरेको अवस्था छ। यो तुरन्तै तपाईँको व्यवसायले तिर्न सक्ने अवस्था पनि छैन। अब त्यो व्यवसायलाई चाहिँ तपाईँको ब्याङ्कले यति टर्चर दिएको छ कि पैसा तिर, नभए तेरो अर्को जग्गा धितो राख, तेरो धितो चेन्ज गर भनेर भनेको अवस्था छ। उसँग जग्गा पनि छैन अरू। अब त्यो व्यवसायलाई चाहिँ के गर्ने, कि मर्न दिने हो कि नेपाल सरकारले त्यसको जिम्मा चाहिँ नेपाल सरकारले लिनुपर्छ। नभए तुरन्त यो विषयमा चाहिँ समस्या समाधान गरिदिनको लागि म नेपाल सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
जग्गाको स्वामित्व हस्तान्तरण नगरिएका कारण सम्बन्धित जग्गा धनीहरू समस्यामा परेका छन्। मन्त्री परिषदको निर्णय नभएसम्म स्वामित्व हस्तान्तरण गर्न नसकिने कटारी नगरपालिकाकी उपमेयर गीता खड्का बताउनुहुन्छ।
लाल पूर्जाविहीन उहाँहरूको नाममा चाहिँ केही नभएको अवस्थामा करोडौँको सम्पत्ति चाहिँ आफ्नो हातमा नभएर संरचना बनिरहँदा एकदमै अप्ठ्यारो परिस्थिति छ। यसका लागि चाहिँ हामीले जिल्ला समन्वय लगायत केन्द्र समन्वय पनि कुरा गरिरहँदाखेरि चाहिँ यसको चाहिँ क्याबिनेटले नै निर्णय गरेर गर्नुपर्छ भन्ने कुरा आएको छ। यसको लागि एउटा सङ्घर्ष समिति पनि बनेको छ हाम्रो कटारी र त्रियुगा लगायत दुईटा पालिकाको। यो चाहिँ तत्कालै सरकारले पनि सुनवाई गरिदिनु पर्यो।
तत्कालीन नीति नियम परिवर्तन भइसकेको र माथिल्लो निकायबाट नयाँ निर्देशन प्राप्त नभएका कारण उक्त जग्गा पास गर्न कानुनी बाधा रहेको जिल्ला समन्वय समितिका सूचना अधिकारी दीपक पोखरेलको भनाइ छ।
नेपाल सरकारको थप नीति निर्देशन र नियम कानुनहरू जिल्ला समन्वय समितिलाई टाउन प्लानिङको विषयमा काम कारबाही अगाडि बढाउन कुनै पनि नीति नियमहरू नआएको र निर्देशनहरू कुनै नआएको हुनाले हामीले उक्त टाउन प्लानिङका जग्गाहरूको काम कारबाही को कामहरू अगाडि बढाउन सकेका छैनौँ।
त्रियुगा नगरपालिका वडा नम्बर 11 को 20 बिघा 12 कट्ठा 13 धुर जग्गालाई घडेरीका रूपमा 2036 सालमा बिक्री गरेकोमा खरिदकर्ताको नाममा पास हुन बाँकी नै छ। त्यस्तै 2044 सालमा बिक्री भएको गाईघाट 4 को 11 कट्ठा 15 धुर क्षेत्रफलका घडेरीहरू समेत उपभोक्ताहरूको नाममा पास गरिदिन बाँकी रहेको जिल्ला समन्वय समितिले जनाएको छ। AP1 HD टेलिभिजनका लागि उदयपुरबाट माधव पोखरेलको रिपोर्ट।